चतुरे। यता पनि ठिक्क उता पनि ठिक्क, उसको कुरा उसले काट्छ सबै वाक्क दिक्क। विकृति र कुरीतिलाई छुन्छौँ चुस्स चुस्स, हात्ती आयो हात्ती आयो आखिरीमा फुस्स। शिक्षा स्वास्थ्य रोजगारीमा खबरदारी गर्छौँ, विसङ्गति पन्छाउँदै ज्ञानको ज्योति छर्छौँ। आफू मात्रै राम्रो भन्छन् अरू लट्ठुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे।
कस्तो तनाव भयो, हप्ता दिन भइसक्यो बाउ घरमै छैनन्। घरमा न त चामलको एक गेडो अन्ना नै छ, न त बाउलाई फोन गर्दा न बाउ फोन उठाउँछन्। कहाँ गए बाउ? चुनाव सकिएको नि थुप्रो दिन भइसक्यो। बाउलाई फोन गर्छु, बाउ न त फोनै उठाउँछन्। के गर्नु जिन्दगीमा, तनाव छ बहुतै मेरो त। भात पक्का आफै, खा आफै, भाँडा माझ आफै, जिन्दगी मेरो त।
ओए बित्ते, के हरायो? एक्लै बुझ बुझाउँदै खोजेको त, के खोजे?
जे हरायो तँलाई के को मतलब, त आफ्नो काम खुरखुर गर्न।
के मतलब नहुनु यार, तल्लो घर माथिल्लो घर एकजना नहुँदा कम्ता शून्य हुँदो रहेछ। साँच्ची तेरो बाउ टुप्पी कहाँ गयो रे?
यहाँ गोजीमा लुकाएर राखेको छु। 7 दिन भइसक्यो बाउ हराएर यहाँ आफूलाई कस्तो टेन्सन भइरहेको छ। यो आउँछ नचाहिँदो नचाहिँदो कुरा लिएर।
तेरो बाउलाई मैले अपहरण गरेको छु र मसँग रिसाउँछस्? सोध्नु नि नहुने तातो नि साह्रो।
किन सोध्नु पर्यो नि, नजानेको गाउँको बाटो नसोध्नु नि।
मेयरमा जित्यो भने पालिकाको पिउनमा नियुक्ति गरिदिन्छु भनेको थिएँ, त्यही भएर बुझ्न आएको। मेयर होइन, आफ्नो बाउ प्रधानमन्त्री भए जसरी रिसाउँछ यो गुवाचे। हराएको 7 दिन भएको भए निर्वाचन आयोग र जनतालाई धम्क्याएको भरमा पुलिसले लगेर खोरमा जाक्यो होला नि। उहीँ गएर खोज घोसे।
त ठुलो कुरा न रे, फेरि तैँले भेट्ला बुझिस्।
कसलाई हान्छस् तैँले? ओए तँ ठुला कुरा हान्छस्?
के
के? तँलाई मैले जानेछ। पख्न तँलाई मैले जानेछ। खेल्छस्? ल आइज, आइज, पख तँलाई, पख।
बाउ हराएको झोकमा तँ मर्चिस् नचाहेको बुझिस्। तेरो काहीँ नभए जगल्टे मनाउन सके औषधि निबो खद्दो रहेछ।
नेताजु, ए नेताजु, नेताजु, होइन को बोल्यो यहाँ? नेताजु यस्तै बोल्यो त को मान्छे? ए यही हो क्या हो? होइन अचम्म पनि साह्रै अचम्म भयो त, यो त सातौँ आश्चर्यबाट आठौँ आश्चर्य पुग्यो त है। आज 7 दिनमा नेता कहाँ चाहिँ गयो अन्त घर छोडेर? होइन कि मलाई घर जिम्मा लगाएर गयो बुढाले? होइन एक बाजी फोन चाहिँ गर्नु पऱ्यो है, कस्तो अचम्म फोनै नलाइन गएछ नि त है। नेता कहाँ आइकन एउटा मोबाइल किनेको चलन जाने हो ठाडोलाई के भयो?
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले उपलब्ध हुन सकेन।
सम्पर्क हुन सकेन अरे, कहाँ छ नि त त्यही भनिदेऊ न।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले उपलब्ध हुन सकेन।
ल मैले माने सम्पर्क भएन अरे, अनि ती कहाँ छन् त त्यति भन्ने हुँदैन तिमीले बहिनी। अब कसरी छोरी होला यो? हँ? यस्ता जाने के लागेको मान्छेहरूले? ती नेताले पक्कै पनि यो घर चाहिँ मलाई दाइजो दिए जस्तो लाग्यो है। अस्ति अन्तिमपल्ट मैले के भने तिनलाई रिसाएर छोड्यो हुन् कि के हो के खोज्नु त पऱ्यो नि त। के त्यो टुप्पी कहाँ तास खेल्न गयो क्या ती नेता? तिन जानु पऱ्यो एकपल्ट भएन, के गर्नु मर्नु भएन। ती नेता कहाँ चाहिँ गयो होला नि त है? यो बुढेसकालमा कस्तो दुःख दिएर मरेका हुन् त। ल ल कसले के टाँसेछ यहाँ हो? पक्कै पनि ती नेताले मेरो यो नाममा घर नामसारी गर्छन्। ल माया नगर्ने चाहिँ होइन है, बिचरा कति दयालु छन् हाम्रो नेता भनी। के लेखाएको नि संस्कृतमा त म पढ्दिन्थेँ, नेपाली लेखेर मरेर छ। ल ठिक छ गएँ।
आज त न्युज हेर्नु पर्यो, के के नै आएछ न्युजमा। ल, रातो पार्टीले 7 ठाउँमा विजय, सेतो पार्टीले 4 ठाउँमा विजय। मैले त बाउलाई पहिल्यै भनेको थिएँ नि, भोट नहालिकनै जित्छ भनेर, पत्याउँदै पत्याउँदैनन्।
बाबा बित्तु तेरो बाउ टुप्पी र हाम्रो नेता खड्का कहाँ छन् त है?
हजुर,
घरको मास्टर छन् कि गोठा छन् त बाउ?
नेताको गोठालो बसेको झोले कार्यकर्ता जस्तो लाग्यो क्या हो बाजे?
हेरे यसको उठे जवाफ। मेरो विचारमा यो चुनाव चाहिँ नेताको लागि दियावली चाडपर्व जस्तो हो क्या बाबु। दियावली 3 वर्ष आउँछ, चुनाव चाहिँ 5-5 वर्ष आउँछ, रमाइलो गर्नु परेन। त्यही भएर मासु र यो हाल तास खेल्न आयो क्या भनेर हेर्न आएको म।
हप्ता दिनदेखि बाउ घरमा छैनन्, फोन पनि लाग्दैन, तास खेल्न गए कि कता गए मलाई थाहा छैन। अब गाउँलेहरू मिलेर खोज्नु पर्ला जस्तो भइसक्यो।
किन खोज्नु पर्यो? दुई चारजना मान्छेले यहाँ गाउँ छोड्दैमा केही नापिँदैन बाबु। हेर के खोज्नु पर्यो? म यस्तो इमान्दार मान्छे गाउँमा 3 जना भए पुग्छ।
हो बा हो, यो गाउँमा असल र सजन भनेको तपाईँ र म मात्र हो। मलाई आफ्नै बाउको त विश्वास लाग्दैन, अर्को त के विश्वास गर्नु?
त्यो डाका के सध्य भन्नु? हेर्दाखेरि त्यो भँगेरा फुल चोरा देखिन्छ मान्छे। मेरो फोन आयो क्या बाबु, हेर। ए हो पो रहेछ त।
हाम्रो बाउले फोन गरे कि क्या हो हजुरबा?
बाबु उठा त यहाँ नयाँ नम्बर रहेछ।
ल
हेलो हजुर, हो नमस्कार नमस्कार। होइन कार्यक्रम छ अरे, के कार्यक्रम? ल हजुर ल म आउँछु ल ल। कुन चाहिँ वैद्य बोलेको छ, म हजुरलाई दिन्छु बाबु। ल म गएँ त केटा।
ल ल ल राम्ररी जानु ल।
होइन, घरमा नसे पनि छैन, नसेको बाउ पनि छैन, त्यो अगुल्टे त सधैँ बस्थ्यो त्यो पनि छैन, अगुल्टेको हजुरबाउ पनि छैन। बरु त्यो लाल पूर्जा कता छ? यही मौकामा घर बेचेर लाग्दिनुपर्छ है क्या? मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भन्थ्यो, आँट्नुपर्छ है क्या? घर त बेच्ने हो नि, तर यसको मूल्य चाहिँ कति राख्ने होला? 50-60 हजार दियो भने दिनु पर्ला, मेरो बाउको केही जाने है।
ओ जङ्गलटे,
कोला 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 कोला, म त कस्तो गहिराइमा डुबेछु भने नि, हजुरबाउको गर्लफ्रेन्ड नातिले हेरेर के हुन्थ्यो?
के भन्छ यो? के को हजुरबाउको गर्लफ्रेन्ड नि?
ए के होइन हजुर, अनि कता हेरे नि?
तेरो हजुरबाउ खोज्न हिँडेको। कति न त्यसको हजुरबाउसँग बिहे गरेको छ, जहिले हजुरआमा भनेर मर्दो रहेछ।
हजुरआमा त हो त, हाम्रो हजुरबासँग लभ गर्छौ अनि 24 घन्टा हाम्रो हजुरबालाई खोज्नुभन्दा त बिहे गर्नु नि बरु। हजुरबाले त मलाई घर जिम्मा लाएर गइसके पल्ला गाउँतिर।
ल ल, बच्चा भएर धेरै बाठो कुरा नगर। त्यहाँ तल कार्यक्रम छ अरे, सबैजनालाई बोलाउँदै हिँडेको म त। तँ पनि आइज है।
के को कार्यक्रम रहेछ आज फेरि? चुनाव त सकियो होइन?
खै मलाई नि थाहा छैन, त्यहीँ गएर थाहा हुन्छ। आइज है।
के को आइज भने नि, म त तिमीसँगै जान्छु, मेरो के नै काम छ र? अब कार्यक्रममा मासु भात खान पाइन्छ रे, यो नादे थोत्रो घरमा को बस्छ? भने भए त बाइकै लिएर जान्छु नि।
चतुरे चतुरे।
यसपालि हाम्रो बाउ मेयरमा जिते भने त के चाहिँ काम गर्ने होला? सानोतिनो जागिर खाम भने आँखा लाग्दैन, ठुलो जागिर खाम भने पढाइ र बुद्धि पुग्दैन, के चाहिँ गर्ने त?
टुप्पी दाइ,
ए टुप्पी दाइ,
ए टुप्पी दाइ,
ए टुप्पी दाइ,
ए अच्छा टुबी दाइ, कति टुबी दाइ टुबी दाइ भनेर कराएर के टुबी दाइलाई नभेटिकन के तिमीहरूको भास पर्दैन क्या हो?
बिहान बिहान धोकेर बसेपछि क्या हो केटा? मुखामा जे आयो त्यही बोल्छस् त। अलि विचार गरेर बोलै, फेरि पिट्टे खालास् नि।
के पिडे हारास नि? बाउ हराउने कम टेन्सन भइरहेछ, खालि जो आयो भने बाउ खोइ बाउ खोइ भनेछ भनेछ।
बाउ नभए नि तैँ त्यहाँ तल कार्यक्रम छ अरे, मुन्टी है त।
कस्तो कार्यक्रम? जाँदिनँ त्यस्तो कार्यक्रम सार्यक्रममा।
त्यसो नभन्न केटा, मासु भात बाँड्ने कार्यक्रम छ अरे क्या केटा, त्यही भएर जुत्ता लगाएर आइज, म त उहीँ खानालाई हिँडेँ।
ए हो र, त्यसो रुक त म गइहाल्छु त।
ल ल,
कहाँ मासु भात भनेको? मलाई नै थाहा छैन के कार्यक्रम हो भनेर।
अब यस्ता खाना नपाएका हन्तकालीलाई मासु भात नभए त जाँदै जाँदैनन्, त्यही भएर भने नि मान्छे चाहिएन कार्यक्रममा। ओए बित्ते छिटो निस्किन, कत्रो बेर लाग्यो, मासु भात खान मन छैन तँलाई?
भित्रै निदाएको क्या हो यो त, निस्किँदैन त।
ए कति कराएको, एकछिन बस्नु न एकछिन। ए कराएको छ करा छ, मान्छे निस्किरहेको छ। ए
झन् मासु भात खाला भनेर बोलाएको अझ ठुला कुरा गर्दो रहेछ।
खाम्ला नि, के को हतार, चिन्ता नहुन जोगल्टे। ए ढोका पनि ल जम त कता हो, भोज खाइदिइहालौँ मासु भात। 7 दिन भएको थियो खान नपाएको, आज टन्न लड्यो भने उठ्ने नसक्ने खाने हो नि आज।
खालास खालास टन्न मासु भात खालास हिँड।
ल ल आइज।
ल ल आहा, आज त आनन्दले मासु भात खानु पर्नु। साँच्ची हाम्रा बाउ कहाँ गएछन्? ए ज्यासुकै जाउन्, आउँछ मासु खाने म गएँ।
यो नेपाली शिर उचाली विकासमा लम्किन्छ, जुनकिरी झै बत्ती बाली अन्धकारमा चम्किन्छ। सर जय नेपाल। गाउँमा आगो लागि भरे टोली पठाइदिनु पर्यो।
फेरि यो गाउँमा को नयाँ मान्छे भित्रेछ?
My name is Tupi Thapa, I am from Jhapa. हिजो मात्र डिआइजीको जागिर खान छोडेर हिँडेको मान्छे हुँ म।
ए यिनी त टुप्पी दाइ पो रहेछन्। किन यस्तो लुगा लगाएको त दाइ? अँ साँच्ची अस्ति लगाएको थियो नि हाम्रो बाउसँग 10 लाख रुपियाँ सापट्टि खुरुक्क निकाल त।
होइन होइन, तपाईँले एकदम गल्ती कुरा गर्नुभयो। यो संसार जगतमा प्राणीहरूको हृदयमा बस्ने उनै माथि भगवान हुन्। के बोल्दै हुनुहुन्छ अहिले तपाईँ?
हो हो, त्यो कुरा मलाई थाहा छ, मलाई अरू कुरा केही थाहा छैन। अस्ति बाउसँग लगेको सापट्टि पैसा खुरुक्क चाहियो भनेको।
अध्ययन भनेको त धेरै शास्त्रको गर्नुपर्छ मामाजी। मैले पूर्वको टिस्टा र पश्चिमको काँगडा पुग्दा धेरै कुराको अध्ययन गरेँ। टोयलेट शास्त्रमा त मैले 2 पटक मास्टर डिग्री गरिसकेँ।
अब यो मान्छेको दिमाग त पुरै खुसी जस्तो छ।
तेरिममा फट्टा भात मार, मैले तेरो बहिनीसित कहिले लभ गरेँ, कहिले त अब मेरो हातमा मरिस्।
आइया मारो।
मन थिएन जोगी बनलाई, हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भनलाई।
यो नेपाली शिर उचाली संसारैमा लम्किन्छ, जुनकिरी झैँ बत्ती बाली अन्धेरीमा चम्किन्छ। यो नेपाली शिर उचाली,
मन थिएन जोगी बनलाई,
यो नेपाली शिर उचाली संसारैमा लम्किन्छ, जुनकिरी झैँ बत्ती बाली अँध्यारोमा चम्किन्छ।
हात हेराउँदा ज्योतिषले।
डाक्टर साहब नमस्कार।
होइन, कुन एङ्गलबाट म डाक्टर साहब देखिँदो रहेछु?
डाक्टर साहब जय नेपाल भनेको सुन्नु भएन?
होइन, यो मान्छे त टुपी होइन र भने। टुपीजी, ए टुपीजी,
मुख सम्हालेर बोल्नु है मित्र, मैले कसको टुप्पी काटेको छु र? आफ्नो त सँगालेर यस्तो पालेको छु।
बिचरा चुनाव हारेपछि त यिनको नि दिमाग खुस्केछ। अनि खाना खानुभयो त?
खाना कहाँ खानु, भात खाएको।
ओहो, यो मान्छे त
तेरिममा भातै भात मार, आफ्नै बाउ टुप्पीलाई पनि चिन्नु सक्दैन त। खोइ यताले यो लौरो दाउरा बाल्नुहुन्छ,
ए चुनाव हारेपछि त यो मान्छे त बौला मात्र होइन ज्यानवार पनि पो भएछ।
अझै बौला भन्छ। के गर्नु हजुर, बौला बन्नु रहर होइन, बाध्यता रहेछ। भए जति सम्पत्ति सबै सके, खेत छैन, बारी छैन, त्यही एउटा झुप्रो घर छ। छोराको बिजोग हुने भयो। हामी जस्ता नेताले मन्त्री बनाउला, मेयर बनाउला, पैसा सोराउला भन्नाले आज यस्तो दुर्गति भयो। सबैको सोच परिवर्तन हुन जरुरी छ। अब म कहाँ जाने होला? हे ईश्वर, अब हामीले भ्रष्टाचार गरेर खानु नपरोस्।
चतुरे चतुरे।
ए नानी लाजो के हेरेर रातै पार लगाइदियो सबैतिर। ताली ताली। यो लाखी तिमीले यो हेत्तेरी लाउन जान्नौ क्या? ल यस्तो यहाँ दुःख गरेर जिताइएको छ यहाँ बाबुलाई।
धन्यवाद हजुर, धन्यवाद। नमस्ते।
नमस्कार। ल ताली ताली। ए बाबु माइक ल्याएन, माइक ल्यायो, यहाँ बोल्नु पर्यो नि त। हेलो हेलो, ए बोल्नुहोस् हजुर।
आदरणीय यस नगरवासी जनसमुदायहरू, यहाँहरूलाई म नवनिर्वाचित मेयर बालकुमारको तर्फबाट हार्दिक नमस्कार टक्राउँछु।
नमस्कार।
केटाले भाषण त राम्रै दिन्छ,
आज म धेरै हर्षित छु। मलाई तपाईँहरूले विश्वास गरेर पार्टीभन्दा माथि उठेर म स्वतन्त्र व्यक्तिलाई चुनाव जिताउनु भएकोमा म यहाँहरूप्रति आभारी छु। म धेरै बोल्दिनँ, तर मैले धेरै कामहरू गरेर देखाउने छु।
भाषण अनुसारको विकास पनि गर्छ है क्या हो।
यहाँको जनताहरूलाई गाउँपालिकाभित्रै रोजगार दिनेछु।
आफूलाई कस्तो भोक लागिसक्यो,
जसले धेरै अन्न बालीहरू उत्पादन गर्छ उसलाई म पुरस्कारको व्यवस्था गर्नेछु। मैले चुनाव प्रचार प्रसारको लागि 1 रुपियाँ पनि खर्च गरेको छैन,
यहाँ खानाको व्यवस्था पनि छैन जस्तो छ। यस्तो फुस्रा भाषण के सुनेर बस्नु, बरु लाग्छु आफ्नै घरतिर।
जबकि पार्टीको साथीहरूले चुनाव प्रचार प्रसारको लागि करोडौँ खर्च गरेका छन्। अनि त्यत्रो पैसा खर्च गरेपछि उठाउनको लागि उनीहरूले भ्रष्टाचार गर्दैनन् त? म यहाँहरूले दिनुभएको अमूल्य भोटको ठुलो ऋणी भएको छु। म यहाँहरूको ऋण तपाईँहरूको सेवा गरेरै साउ ब्याजसहित तिर्ने बाचा गर्दछु। अन्त्यमा मलाई स्वतन्त्र उम्मेद्वारबाट मेयर बनाउनु हुने वान्ते गुरुलाई दुई शब्द बोलिदिनु हुन हार्दिक आभार गर्दछु।
ए बा, केही बुझ्नु भएको छ?
बुझेको छु नि, नेताको कुरा बुझ्दिनँ म।
यहाँ त खाना दिँदैन नि त, जाउँ घर बरु।
ए के किन जाने नि, खाना दिइहाल्छ नि। नेताहरूले जहिले राम्रो गऱ्यो भने दिएन नि, राम्रो नगऱ्यो भने पिटेर हटिन्छ।
ए हो र, त्यस्तो पो हो।
हो यस्तो हो।
ए ल म चाहिँ गएँ है त।
अरे ल गयो जा।
ल।
म बोल्न त जान्दिनँ यो ढुङ्ग्रीमा हाँस भन्ने हो भनेदेखि तपाईँले आग्रह गरिदिनु भयो, मैले आग्रह गरिदिएँ। विगतदेखि हामीले सधैँ पुरानो पार्टीलाई मात्र भोट दिएर ठुलो गल्ती गरेर हेर्नुहोस्, यिनलाई हामीले भोट दिएर हाम्रा कोही युवाहरू विदेशमा बेचिए, गाउँमा रोजगार छैन, देशमा रोजगार छैन, कल कारखाना बेचिए। साँच्चै भन्नुपर्दा हेर्नुहोस्, गाउँमा एउटा लास उठाउने मान्छे पनि छैन। हाम्रा कयौँ खेतीको जमिनहरू बाँझो भए। त्यही भएर आफ्नै गाउँठाउँमा केही गरौँ भन्ने नयाँ भिजन भएका इन्जिनियर बालकुमार बाबुलाई चाहिँ अहिले हामीले एकपल्ट अवसर दिनुपर्छ भन्ने हिसाबले भोट माग्यौँ र जितायौँ पनि। वास्तवमा मैले सबैजना उम्मेदवारलाई बराबर भोट दिएको चाहिँ हुँ, तर गाउँलेहरूले मैले यस्तै गरी ल्याप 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 तिनतिर लगाइदिए भए उहाँले जित्नुहुन्थ्यो। त्यो कुरा उहाँले हार्नुभयो, अब केही छैन, उहाँले जित्नुभयो भन्दै आजको यस कार्यक्रमलाई म यहीँ बिचमा चाहन्छु। हवस् त, नमस्कार। बाबु ढुङ्गा दिनुहोस्।
होइन, यत्रो आम सभामा एकचोटि पनि मुख नदेखाएर कहाँ गएछन् ती खड्का नेता?
जोगी बाबु मेरो हात हेराउनु पर्यो।
आमै हामी जोगी भएर के गर्नु, आफ्नो भाग्य आफैलाई हेर्न आउँदैन।
ल ठिक छ।
भोलि के हुन्छ आजै थाहा हुने भइदिए भए हामी आज यो हालतमा हुन्थेनौँ।
पहिला बाबुको घर कहाँ थियो त?
के गर्नु आमा, जोगीको न घर हुन्छ न थर हुन्छ। हामी जहाँ गयो त्यहीँ घर हजुर।
हेर्दाखेरि ठुलै मान्छे देखिनुहुन्छ।
म राजनीति गर्ने नेता थिएँ हजुर। स्थानीय चुनावमा मेयरमा उठेको थिएँ। झन्डै 2 करोड जति पो खर्च भयो त। सबै ब्याङ्कको ऋण थियो, तिर्न पनि सकिएन। ब्याङ्कले घर खेत सबै लिलाम गर्यो। मेरो त केही छैन हजुर। यसरी जोगी बन्नुभन्दा अर्को कुनै उपाय थिएन मेरो। अरू नेता झुन्डेर मरे, विष खाएर मरे, मलाई त्यसो गर्ने आँट पनि आएन।
त्यसैले बरु शिवजीको भक्ति गरौँ भनेर जोगी बनेर हिँडेँ। खर्चिलो चुनाव प्रचार प्रसार अनि नेता मन्त्री बन्नलाई मेरो जस्तै धेरै खर्च गर्नुपर्ने चलन, त्यही कारणले गर्दाखेरि देशमा धेरै भ्रष्टाचार बढ्यो, युवाहरू विदेशमा बेचिए, कल कारखानाहरू बन्द भए, देश पुरै अरूको भरमा चल्ने भयो। त्यसैले यो सबैको अन्त्य हुनलाई नेता र जनता सबै मिलेर होसियार हुनुपर्छ आमा। अब म तपस्या गर्न काशी गयातिर जाँदा होला कि हिमालय पर्वततिर जाँदा होला आमा, कैलाशतिर?
यता पनि ठिक्क उता पनि ठिक्क, उसको कुरा उसले काट्छ सबै वाक्क दिक्क। विकृति र कुरीतिलाई छुन्छौँ चुस्स चुस्स, हात्ती आयो हात्ती आयो आखिरीमा फुस्स। शिक्षा स्वास्थ्य रोजगारीमा खबरदारी गर्छौँ, विसङ्गति पन्छाउँदै ज्ञानको ज्योति छर्छौँ। आफू मात्रै राम्रो भन्छन् अरू लट्ठुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे।